गुड मर्निङ सबैमा, म मुकेश राई। हिजो मैले भिडियो लामो हुन्छ भनेर चाहिँ आधी फोटोहरू मैले एड गरेको थिइनँ है। त्यसले गर्दा हजुरहरूलाई यो अर्को पुरानो तस्बिरहरू देखाइरहेको छु रहेको, किनभने हिजो सबै गरेको भए चाहिँ भिडियो धेरै लामो हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मैले आज यो आधी भिडियो चाहिँ मैले आज एड गर्दैछु है। तपाईँहरूले यसलाई पनि सेयर गरिदिनुहोस्, यो भिडियोलाई पनि है। हेर्नुहोस् त, यो हिजो मैले तपाईँहरूलाई देखाउँदै थिएँ, त्यसको कुछ पार्टहरू हो। यो दार्जिलिङ कञ्चनजङ्घा देखाइरहेछ है। एकदमै राम्रो ओरिजिनल पोस्टर छ। हाम्रो भेग, हाम्रो ठाउँ, हाम्रो भूमि। तपाईँहरूले जसरी रेस्पोन्स दिनुहुँदैछ त्यसले गर्दा म हमेसा एभ्री डे भिडियो बनाएर अपलोड गर्दैछु है। तपाईँहरूको एकदमै रेस्पोन्स राम्रो छ आफ्नो भूमिको लागि। जसरी म माया गर्छु है, तपाईँहरूले पनि त्यसरी माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ म हर दिन भिडियो बनाएर यसरी अपलोड गर्छु। यो हेर्नुहोस् न बजार, हिजो मैले देखाइनँ होला यिनीहरू त है। हेर्नुहोस् कति राम्रो छ है दार्जिलिङ। हेर्नुहोस् न, भर्खर भर्खर कलर फोटोहरू आउँदै थिएछ है। लेखेको पनि छ, तपाईँहरू पढ्नु सक्नुहुन्छ है। Darjeeling with view of snow भनेर लेखिरहेछ है। अगाडि हेरौँ है। यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यो चाहिँ हाम्रो माथि दार्जिलिङ जलपहाड जो आर्मी क्याम्प छ नि, जिआरडी जलपहाड, त्यो एरियाको रहेछ, घुमदेखि माथि, जहाँनिर चाहिँ त्यो आर्मीको पहिला पहिला चाहिँ अब भर्तीहरू हुन्थ्यो है। अहिले चाहिँ बन्द भएको छ र पनि अब त्यहाँ आर्मी क्यान्टोनमेन्टै हो त्यो। त्यो बाटो रहेछ, यहाँ लेखी पनि रहेछ है, भ्यू अफ जलपहाड दार्जिलिङ भनेर। हेर्नुहोस् न बाटो कति मजाको छ। अहिले त नक्सै बदलिसकेको छ है जलपहाडको, तर अब पहिलाको फोटो चाहिँ अब पहिलाकै हुन्छ है। हेर्नुहोस् न कति राम्रो छ, हेर्नुभयो होला सबैजना। यो पनि हेर्नुहोस् है, यो पनि यहाँ हाम्रो दार्जिलिङकै हो। एप्रोच टु दार्जिलिङ भनेर लेखिरहेछ। यो चाहिँ हामी दार्जिलिङ पुग्ने बेलाको रहेछ। थुप्रैले हिजो मलाई भन्नुभएको थियो, मेसेज पनि गर्नुभएको थियो है, तपाईँहरूले धेरै राम्रो इन्फर्मेसन दिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। कतिवटा जग्गाहरू म पनि चिन्दिनँ, त्यसमा चाहिँ तपाईँहरूले हिजो मलाई मेसेज गर्नुभएको थियो है, त्यसको लागि धेरै धेरै धन्यवाद है। हेर्नुहोस् न माथि कति राम्रो बाटो छ है, सर्टकट बाटो थिएछ यहाँ चाहिँ, सर्टकट उकालो जाने। यो चाहिँ रोड हो। यो गोडाउनहरू घरहरू छ छैन अहिले है, नक्सै बदलिसकेको छ हाम्रो दार्जिलिङको, चिन्दै चिन्दैन। तपाईँहरूले चिन्नुहुन्छ भने भन्नु है। यो पनि हेर्नुहोस्, दार्जिलिङकै भ्यू हो। मलाई झन्डै 3-4 घन्टा लाग्यो क्या फोटोहरू खोज्नु, एडिट गर्नु, यताउति बहुत टाइम लाग्छ, मेहनत पनि छ है। र पनि अब आफ्नो ठाउँ हो, माया लाग्छ, त्यसले गर्दा म चाहिँ अब खोजी छाड्छु नि। हेर्नुहोस् त कति राम्रो जग्गा छ। यो पनि हाम्रो जलपहाडै हो रहेछ। हेर्नुहोस् त लेखिरहेछ यहाँ, कति राम्रो छ जलपहाड पनि त है, हाइटमा भएकोले गर्दा हो। यो पनि हाम्रो दार्जिलिङकै हो, यो देखिरहनु भएको तपाईँहरूले है। यो बिचको हाउस चाहिँ कुन चाहिँ हाउस हो है, कसैले चिन्छ भने भन्नुहोस् है। यो अहिले हुनुपर्ने यत्रो ठुलो हाउस छ है। यहाँसम्म थियो हिजो है। तपाईँहरूलाई यहीँसम्म रहेको भिडियो फोटो चाहिँ मैले आज तपाईँलाई देखाइदिएको। तपाईँहरूलाई यो पनि भिडियो राम्रो लाग्यो भने साथीहरूलाई सेयर हुन्छ। धन्यवाद सबैजनालाई।